हजुरहरूको लागि एउटा चाहिँ असलपूर्ण तरिकाले एउटा हजुरहरूलाई सिकाउने प्रयत्न हामीले जारी नै गरि नै रहेछौँ है। यो कुरा तपाईँहरूले बुझि नै रहनु भएको छ, देखि पनि रहनु भएको छ। अनि विभिन्न शिक्षा अनि विभिन्न ज्ञानहरू तपाईँहरूलाई हामीले चाहिँ सम्प्रेषण अर्थात् तपाईँहरूलाई चाहिँ हामीले चाहिँ दिइरहेका छौँ। भनेपछि हर प्रकारको तपाईँहरूले कुराहरू सुन्नुभयो, हर व्यक्तिबाट सुन्नुभयो होइन। हामीले विशेष पुरुषको टिम हामीले 4जनाले दिएको छौँ र महिलाको टिम 1जनाले दिनुभयो होइन, त्यही त हो। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिलेको बेलामा हाम्रो चाहिँ यसै सुर्खेत जिल्लाका प्रहरी निरीक्षकज्यू INS है, पुलिस इन्सपेक्टर साहब, उहाँले तपाईँको बिचमा केही कुराहरू भनेर भर्खरै उहाँ चाहिँ यहाँबाट बिदा भएर हाम्रै माझमा हुनुहुन्छ र तपाईँहरूले उहाँले भन्नुभएका शब्दप्रति कतिकै तपाईँहरूलाई बुझाइ भयो त?
एकदमै राम्रो बुझाइ भयो, मैले त राम्रोसँग बुझ्न सकेँ है। साइबर अपराध कसरी हुन्छ, किन हुन्छ, कसरी कसले कसले गर्न सक्छ, अनि यसका कारणहरू, प्रकारहरू अनि यसका रोकथाम गर्ने उपायहरू सबै कुराहरू मैले एकदमै राम्रोसँग बुझ्न सकेँ।
अरू कोही हुनुहुन्छ? कि अरूले हाम्रो प्रहरीको डर मान्नुहुन्छ? के छ त्यस्तो? तपाईँलाई नेपाल प्रहरी देखेर एउटा उत्साह लाग्छ कि?
अन्धविश्वास जस्ता गतिविधिहरूलाई चाहिँ के त सामाजिक कुरीति भन्छ। तोडफोड, चोरी, डकैती गर्नु होइन, जुवा तास खेल्नु, यो पनि के त सामाजिक कुरीतिभित्र नै पर्ने गर्छ।
उहाँको लागि सबैले ताली बजाउँ। सामाजिक विकृति भनेको उहाँले भने जस्तै भनेका कुराहरू नै हुन् है सामाजिक विकृति भनेको। अब यसको बारेमा म सरसर्ती केही कुराहरू भन्छु। जस्तै सामाजिक विकृति अन्तर्गत एउटा पर्छ, हामीले हिजो अस्ति पनि भन्यौँ, घरेलु हिंसा होइन, बाल विवाह अनि चाहिँ घरेलु हिंसा, यी के हुन् त हाम्रो समाजमा भएका विकृतिहरू। विकृति भनेको नराम्रा कामहरू। जस्तै अर्को छ दाइजो प्रथा होइन, दाइजो प्रथा पनि के हो त हाम्रो संस्कारको कुरीति हो होइन। अरू अरू पनि उहाँले भनिसक्नु भएको छ, जस्तै लागु पदार्थ दुर्व्यसन हो। लागु पदार्थ दुर्व्यसन पनि के हो? के हो? सामाजिक विकृति हो। सामाजिक विकृति अन्तर्गत।
बुझ्नुभयो? कुनै चिज पाउनको लागि चाहिँ ब्ल्याकमेलिङ गर्ने विषयलाई पनि अब के अन्तर्गत हुँदो रहेछ त? साइबर अपराध अन्तर्गत। अब यसैमा अर्को एउटा फिसिङ भन्ने छ साइबर अपराधको प्रकारमा। यो साइबर अपराधका प्रकारहरूमा पढिरहेको छौँ है हामी। यसमा अब के छ भन्दा फिसिङ भन्ने छ। यसलाई के भनिन्छ नेपालमा? छलकपट गर्ने भनिन्छ है। कसरी छलकपट गर्ने तरिका त धेरै छन् नि होइन, हो कि नै भन्नु न? कसैले ललाइ फकाइ गरेर छलकपट गर्छ, कसैले झुक्क्याएर छलकपट गर्छ होइन, विभिन्न प्रकारका छलकपट गर्छ। छलकपट गरेर तपाईँको के लिन सकिन्छ? सर्वस्व लिने वा तपाईँकोमा भएका पैसा लुट्ने होइन, तपाईँको बारेमा नराम्रो भन्ने होइन, तपाईँको फेसबुकका आइडी पासवर्ड सबै ह्याक गर्ने, छलकपट गरेर के। अब हामीहरूलाई त फोनमा कसैले म्यासेज गर्यो भने टुरुङ्ग हामी हेरिहाल्छौँ होइन, हेरिहाल्छौँ। त्यो हेर्ने कि नहेर्ने, उसले पठाएको म्यासेज खोल्ने कि नखोल्ने भन्ने विषयहरू पनि बुझ्न जरुरी छ। अब कसरी छलकपट हुँदो रहेछ भनेर पनि हेरौँ है त। अब सोसल यो फोनकै भनौँ, एकजना भाइ हुनुहुन्छ मुगुमा बस्ने, तिनले अर्को जिस्काउने, कसैलाई दुःख हरानी दिने विषयहरू होइन। अब तपाईँहरूलाई के छ, यो इन्सपेक्टर साहबले मलाई म्यासेज नगरोस् भन्ने छ होइन, मैले कुनै एउटा राम्री बहिनी देखेँ, मैले म्यासेज गरेको छु होइन, उसलाई मन परेको छैन मैले म्यासेज गरेको होइन। हो यसरी मैले बारम्बार म्यासेज गरिराख्नु, उसँग बोल बोल भनिराख्नु होइन, उसलाई बारम्बार उसँग मैले मसँग बोल न बोल न भनेर उसलाई चाहिँ मैले के दुःख हैरानी दिने विषयलाई पनि अब के भनिन्छ यसमा? साइबर अपराधभित्रको डर धम्की दिने विषय हुन्छ। अर्को कुरा अब यसमा के पनि जोडिन्छ भन्दा यो साइबर यो प्रकारमा कुनै पनि व्यक्तिलाई उसको शारीरिक अवस्थामा जिस्काउने, हैरान दिने, हाम्रो चलन चल्तीको भाषामा गिज्याउने भन्छौँ नि, होइन? फर इक्जाम्पल पहिला उदाहरण मात्रै है, कहिलेकाहीँ कसैको हात हुँदैन, हामी उसलाई जहिले पनि जिस्काइराख्छौँ, होइन? तेरो हात छैन, हामी के लुलो भन्छौँ कि लङ्गडो के के भन्छन्, होइन? भन्छ नि, गाउँतिर त भन्छन् नि, थाहा हुन्न, त्यो भन्छौँ, जिस्काइराख्छौँ, होइन? साथीले साथीलाई कहिलेकाहीँ अब मजाक मजाकमा भनिरहेको हुन्छन्, होइन? यसरी जिस्काउनु पनि के हो, यो साइबर अपराधको एउटा यो प्रकार भयो। यसैमा अब के पनि जोडिन्छ भन्दा शारीरिक अवस्थाको आधारमा मात्रै होइन, त काले भन्छौँ नि हामी, कस्तो काले छिछि भन्छन्, होइन? त्यो एकदमै त्यो गोरो मान्छे भन्दा पनि एकदम सेतो हुन्छ नि, सम्झि तँलाई के रोग लागेको अथवा बोक्सीले टोकेको के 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 भन्छन्, होइन? यी विषय पनि के अन्तर्गत पर्छन् त? अब साइबर अपराध अन्तर्गत पर्छन्। अर्को यसैमा कसैको जातको आधारमा, कसैको धर्मको आधारमा, होइन, उसलाई निचा देखाउने, हेप्ने, होच्याउने कार्यहरू पनि अब के भए? साइबर अपराध भए। अस्ति भर्खरै जिल्ला प्रहरी कार्यालयमा पनि कसैले कुनै एउटा व्यक्तिले कसैको भनौँ न उसको छोरलाई लिएर एउटा नराम्रो कमेन्ट गरिरहेको थियो, त्यसपछि त्यसलाई चाहिँ मुद्दा चल्छ, 30 दिन हिरासतमा बस्छ, त्यसपछि निस्किन्छ है। यिनीहरूलाई के को रूपमा ल्याएको छ? साइबर अपराधको रूपमा ल्याएको छ। एउटा सुरुमा त हामीले अरूलाई डर देखाउनु, धम्की दिनु, जिस्काउनु, होइन, कसैको जातपातको आधारमा उसलाई चाहिँ।
जस्तो हो, नबुझेको जस्तो छ भने केही समय रेस्ट गर्न सकिन्छ।